सम्पूर्णमा नमस्कार। मङ्गलेश्वर टोजुको 24 वर्षको शिक्षण यात्रा तपाईँको साथमा र सर्वोत्कृष्ट कपी तपाईँलाई देखाउँदैछु। दसैँ अगाडि सम्पन्न भएको बागेश्वरी सेकेन्डरी स्कुलको second mid term exam, social study सामाजिक अध्ययन। हेर्नुहोस् त, 35 पूर्णाङ्क छ भने पास मार्क 14 छ, तर यो विद्यार्थीले हेर्नुहोस् त 33सँग ल्याएको छ। भनेपछि कक्षा 9 देखि यो 10सम्म यो विद्यार्थीलाई पढाउँदा जहिले पनि सर्वोत्कृष्ट बेस्ट मार्क्स आउने गर्दछ। ए प्लस ल्याउने सोचमा हुनुहुन्छ। अल the best एसीको लागि। तपाईँले युट्युबमा सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। र प्रश्नहरू यस प्रकार रहेको छ, जस्तो कि किन यो बच्चाले सर्वोत्कृष्ट उत्तर लेखेको रहेछ भन्ने कुरा यो कपीबाट तपाईँलाई म सिकाउँदैछु, भन्दैछु। चेकिङ कपी परीक्षणको यो भिडियो हो। यो छुटे तपाईँलाई धेरै घाटा हुन सक्छ यदि सामाजिक अध्ययनमा ए प्लस ल्याउने हो भने। विश्वको सर्वोच्च शिखर सगरमाथाको नामाकरण बिस अथवा विक्रम सम्वत 2012 साल इतिहास शिरोमणि बाबुराम आचार्यले गरेका थिए। यो मिल्छ, एकमा एक अङ्क। यो भनिरहँदा राम्रो विद्यार्थीको पनि सानो गल्ती हुँदो रहेछ, जस्तो कि शिरोमणिमा स अर्को हुनुपर्ने भयो। शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते मनाइन्छ। पुरा वाक्यमा यसरी हेर्नुहोस् त, प्रस्तुतिकरण हेर्नुहोस् त, र हस्तलेखन पनि हेर्नुहोस् त। वसुधैव कुटुम्बकम भनेको विश्वका सबै मानिस एकअर्काका नातेदार, एकअर्कासँग सम्बन्धित हुन्छन् भन्ने मान्यता हो। अथवा हामी परिवारका विश्वमा बसेका मान्छेहरूको सबै प्राणीहरू एक हौँ भन्ने कुराहरू, परिवारका सदस्य हौँ भन्ने कुराहरू, अन्धविश्वास हटाउँ, वैज्ञानिकतामा विश्वास गरौँ भन्ने कुरा छ। प्रश्न नम्बर 4 को हकमा सबै पढ्न आवश्यक छैन, सुरुको मात्र तपाईँलाई म केही पढेर सुनाउने जमर्को गर्दैछु। मानवाधिकारको विश्वव्यापी घोषणापत्र सन् 1948 डिसेम्बर 10 गते जारी भएको थियो भने नेल्सन मण्डेला र मलाला युसुफजाईको भिन्नता र समानताको हकमा हेर्नुहोस् त, समानता पनि कति राम्रो, दुवैले देश र जनताको हितमा, विश्वको हितमा आफ्नो योगदान दिएका छन् भने मानव हितको लागि दुवैले नोबेल शान्ति पुरस्कार प्राप्त गरेका थिए र भिन्नतामा पनि राम्रो तरिकाबाट, उत्कृष्ट ढङ्गबाट 4मा 4 अङ्क दिएको छु मैले। नेल्सन मण्डेला र मलाला युसुफजाईको परिचय अन्तर्गत, सङ्घर्ष अन्तर्गत यसरी बुढागत रूपमा अफ्रिकाको अश्वेत राष्ट्रको कुरा, बाल अधिकारको अभियन्ताका कुरा, जातिभेद रङ्गभेद विरोधीका कुराहरू, अनि 27 वर्ष जेल जीवन र तालिबानले गोली हानेको कुरा, र यसमा तालिबानमा वो हुन्छ, यो ब होइन कि। र यसरी नै अर्को प्रश्न नम्बर 7 को हकमा पनि हेर्नुहोस् त, लेख लेख्ने बेलामा तपाईँले निर्वाचन अघि नागरिकको भूमिकाको लेख लेख्ने बेलामा अथवा कुनै पनि लेख लेख्ने बेलामा तपाईँले के गर्न आवश्यक छ त, शीर्षक लेख्नुपर्छ, लेख भनेर यसरी लेख्नुपर्छ र तपाईँले मिति नै लेख्नुपर्छ भन्ने छैन। लेख आर्टिकल भन्छौँ, 4मा 4 अङ्क दिएको छु। यसरी सुरुमा थोरै, त्यसपछि धेरै, र लेख लेख्ने बेलामा तपाईँले निष्कर्ष लेख्नै पर्छ भन्ने छैन, एक पेजमा मजाले पुग्छ। तपाईँको नाम लेख्नु भएको छ रामा श्रेष्ठ भनेर, आफ्नो सुबिना श्रेष्ठले पनि रामा श्रेष्ठ लेख्नु भएको छ, रियल नाम लेख्नु त्यति राम्रो हुँदैन, त्यसकारण मैले यसरी नै सिकाएको छु। र प्रश्न नम्बर 8 को हकमा, प्रश्न नम्बर 8मा नेपाल विविधताले भरिएको देश हो भने भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्मा। मुख्यतया तपाईँले विविधताको परिभाषादेखि नै सुरु गरेको छ। कति राम्रो उत्तर हेर्नुहोस् त, विविधताले फरकपनाले जनाउँछ। हाम्रो देश विभिन्न जात जाति, भौगोलिक विविधताका कुराहरू, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय कुराहरू सबै कुराहरू छन्। 10 धर्मावलम्बीका कुराहरू, हिन्दू, बौद्ध, इस्लामका कुराहरू, 78 जनसङ्ख्या अनुसार जनगणना अनुसार 142 जनजाति, 124 भाषाभाषीका कुरादेखि लिएर सुदूरपश्चिमको डेउडाका कुरादेखि लिएर त्यसै गरी हिमालमा बखु लगाउने, संस्कृति फरक, चाडबाड फरकका कुरादेखि लिएर हिमालमा पाउने जडीबुटी, अनि सँगसँगै जातिअनुसारको वेशभूषा, त्यसै गरी 11 दिन न्वारन गर्ने कुरा, शिशु जन्मेको ब्राह्मणमा छ भन्ने कुराहरू, कुनैमा 5 दिन दसैँ तिहार छठ जस्ता मैथिली जस्ता सबै कुराहरू लगभग समेटिएको छ। एउटै मात्र अभाव भन्छु, यस्तो खालको प्रश्नमा तपाईँले एउटा सानो चित्र लेखेको भए, नेपालको झन्डा मात्र लेखे पनि, नेपालको नक्सा मात्र सानो लेखे पनि अझ अति उत्तम हुनेवाला थियो। तामाङ यो विद्यार्थीको एउटै मात्र समस्या के छ भन्दा कहिले ह्रस्व दीर्घ ख स अनि तामाङमा यस्तो आकारमा गल्ती गर्ने रहेछ। र तपाईँले प्रश्न को उत्तरको पुष्ट्याइपछि भनौँ, पुष्टि गरिसकेपछि तपाईँले निष्कर्ष पनि लेख्नुभएको छ। अति उत्तम, सर्वोत्कृष्ट कपी त्यतिकै मैले भनेको होइन। र तपाईँले अर्को प्रश्नको उत्तर लेख्ने बेलामा यहाँ नअट्ने भएको कारणले अर्को पेजमा लेख्दै हुनुहुन्छ भने यसरी यो लाइन यसरी कोर्नु होला भने अब हामी प्रश्न नम्बर 9 मा प्रवेश गर्दैछौँ। प्रवेश नम्बर 9 को हकमा सङ्घीयताको परिचय दिँदै यसका फाइदाहरू भनेपछि सङ्घीयताको परिचयको लागि 1 अङ्क हो। मुख्य कुरा तपाईँले एउटा राज्य संरचनालाई दुई वा दुईभन्दा बढी तहमा विभाजन गरी सञ्चालन गर्ने शासन प्रणाली अथवा एउटा भौतिक क्षेत्रमा, भौगोलिक क्षेत्रमा, भौतिक क्षेत्रभन्दा पनि दुई वा दुईभन्दा बढी सरकारको अस्तित्व हुन्छ। नेपालमा केन्द्रीय, प्रदेश र स्थानीय गरी 3 तहको सरकार व्यवस्था गरेको छ भनेपछि एकदम पर्फेक्ट छ यो। र यसका फाइदाहरू यसरी फाइदामा पनि तपाईँले अन्डरलाइन गर्नुभएको छ, एकदम राम्रो छ। जस्तो कि सरकारको नजिक तथा जनता पुग्छन्, सरकारको नजिक जनता पुग्छन् अथवा अपनत्व हुन्छ भन्ने कुराहरू, देशको चौतर्फी समानुपातिक विकासका कुराहरू, कुना कप्चामा विकासको लहर पुग्ने कुराहरू, प्रदेशहरू बीच विकास र प्रगतिमा स्वस्थ र प्रतिस्पर्धाको वातावरण, त्यसै गरी पछि परेका समुदायलाई पारिएका, हेर्नुहोस् है, परेका र पारिएका राज्यले नै पछाडि पारिएको हुन्छ कतिपय क्षेत्रलाई, जातिलाई, समुदायलाई विकासको मूल धारमा ल्याउने मेन स्ट्रिम, तपाईँले अङ्ग्रेजी शब्द लेखेको भए अझ राम्रो हुने थियो र उनीहरूको संरक्षण गरिन्छ। यसरी सबै कुराहरू भएको कारणले 4 मा 4 अङ्क। तपाईँले यो हस्तलेखन ह्यान्डराइटिङ पनि हेर्नुहोला कतिको उत्कृष्ट छ भनेर। ए प्लस ल्याउने आधारका कुराहरू मैले यो कपी परीक्षणकै क्रममा यसपालि एसईको कपी चेक गर्दा पनि सातजना होइन कि 5जनाले कपी परीक्षणको क्रममा एसईमा ल्याएको कुरा 270वटा कपी चेक गर्दाखेरि। र प्रश्न नम्बर 10मा, प्रश्न नम्बर 10को हकमा अब समूह ग अन्तर्गत हामीले दुईटा प्रश्न राखेका थियौँ। यो सेकेन्ड मिड टर्म भएको कारणले भनौँ न यो साढे घन्टा मात्र समय र दसैँको अगाडि नै यो परीक्षा भएको थियो भने आज दसैँको अन्तिम दिन यो भिडियो बनाएर तपाईँ समक्ष अहिले प्रिमियर गर्दैछु। र मानवाधिकार र मौलिक हकको कुरा पनि, मानवाधिकार भन्नाले के बुझिन्छ, मानवाधिकार र मौलिक अधिकार बिचको भिन्नता पहिचान, त्यसै गरी मानवाधिकार संरक्षणमा सरकारी तौरबाट भएका प्रयास त बुकमा छैन, प्रयास मानवाधिकार र मौलिक हकको पनि बुकमा छैन, अहिले म पढ्दिनँ। अहिले परिचय, प्रकृति, आधार, प्राप्ति भन्ने नै हो भने यो मानिसको आधारभूत अधिकार हो भने मौलिक हक नागरिकलाई प्रत्याभूत गर्ने अधिकार हो संविधानले भने, प्रकृतिमा यो जन्मसिद्ध अधिकार हो भने मौलिक हक संविधान प्रदत्त अधिकार हो, प्रदत्त भएको छ, प्रदत्त हुनुपर्छ यो, अथवा संविधानले सुनिश्चित गरिएको भन्न सक्छौँ हामीले। यो मानवाधिकारको विश्वव्यापी घोषणापत्रको आधारमा हुन्छ भने यो देशको संविधानको आधारमा हुन्छ। यो सबै मानिसलाई समान रूपमा प्रदान हुन्छ भने यो देशअनुसार फरक फरक हुन सक्छ। यसरी आधार पनि यसरी फरक बुँदामा राखेर र तपाईँले तालिका पनि लेख्नुभएको छ। र अझै मैले सुझाव सल्लाह दिनु पर्दाखेरि यो आधार पनि अझै भित्र, यो मार्जिनभित्र राखेको भए अझ राम्रो हुने थियो। भनेपछि मानवाधिकारको संरक्षणमा सरकारी प्रयास कस्ता छन् भन्ने कुराहरू यसरी। अब तपाईँले यो प्रश्न 10 नम्बरमा मानवाधिकारको त तपाईँले 1 अङ्क, त्यसै गरी मानवाधिकार र मौलिक अधिकार बिचको भिन्नताको 3 अङ्क र संरक्षण सरकारी तौरबाट मानवाधिकारको संरक्षण कसरी भएको छ भन्ने कुराहरू 3 अङ्क। त्यसरी तपाईँले 3वटा मात्र बुँदा लेख्नु भएको छ, एकदम राम्रो। 57 सालमा राष्ट्रिय मानवाधिकार स्थापना भएको थियो र अहिले कार्यशील रहेको छ र अहिले नेपालमा यो राष्ट्रिय मानवाधिकार एउटा संवैधानिक अङ्ग भनेर तपाईँले लेख्नुहोला। अहिले नेपालको संविधान अनुसार अथवा 72मा जारी संविधान अनुसार नेपालमा यो संवैधानिक अङ्गको रूपमा छ। विभिन्न संस्थाहरूबाट समय समयमा मानवाधिकार संरक्षणको सचेतना कार्यक्रमहरू, त्यसै गरी विश्वव्यापी मानवाधिकार घोषणापत्रमा रहेको प्रावधानलाई आधारमा नै 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। अब प्रश्न नम्बर 11 त एक्सपर्ट क्वेसन हो। तपाईँको पालिकामा रहेको कुनै एक सम्पदाको निम्न बुँदाको आधारमा छोटो प्रतिवेदन तयार गर्नुहोस्। पहिला पहिला सोधिन्थ्यो यो क्वेसन, तर आजभोलि सोध्दैन, तर सोधे पनि 4 अङ्कमा सोध्ने हो। तैपनि अब यस्तो क्वेसन सोध्यो भनेर फेरि त स्किप गर्ने कुरा त हुँदैन, क्विट गर्ने भन्ने कुरा हुँदैन। परिचय, उद्देश्य, अध्ययन विधि र पत्ता लागेका कुरा निष्कर्षहरू अन्तर्गत तपाईँले सुरुमा प्रतिवेदन लेख्नु भएको छ, शीर्षक लेख्नु भएको छ, परिचय पनि छोटो मिठो, त्यसै गरी उद्देश्य पनि हेर्नुहोस् त, उद्देश्य भनेको जहिले दिँदा हुन्छ। तपाईँले अझ प्राथमिक र द्वितीय पनि छुट्टा छुट्टै लेखेको भए अझ राम्रो हुन्थ्यो। उद्देश्यहरू लेख्नुपर्ने हुन्छ, पत्ता लागेका कुराहरू यसरी र पत्ता लागेका कुरा पनि तपाईँले बुँदागत रूपमा लेखेको भए अझ राम्रो हुन्छ, किनकि यो लामो प्रश्न उत्तर लेख्ने बेलामा यो साँच्चीकै भन्नुपर्दाखेरि यो फाइन्डिङ पत्ता लागेका कुराहरू लेख्दाखेरि धेरै समय लाग्ने भएको कारणले र यसरी भक्तपुर दरबार स्क्वायरको अवलोकन अन्तर्गतको तपाईँले यो फाइन्डिङ अन्तर्गत यो 1979मा विश्व सम्पदामा राखेको कुरा पनि तपाईँले राखेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो। र धन्यवाद लेख्न आवश्यक छैन, तपाईँले है धन्यवाद लेख्नु भएको छ। र यसरी 6 दिएको छु। यसरी सबै जोड गर्दाखेरि नेपालको नक्सा यसपालि सोधिएन र यसरी तपाईँलाई सर्वोत्कृष्ट कपी ए प्लस ल्याउन सकिन्छ भन्ने कुराको एउटा सकारात्मक ऊर्जा दिनको लागि, प्रेरणा दिनको लागि यो भिडियो बनाएको छु। सब्सक्राइब गर्नुहोला युट्युब च्यानललाई, लाइक कमेन्ट सेयर पनि तपाईँले गर्नुहुन्छ नै। हुन्छ त, आजको भिडियोबाट बिदा माग्छु, अर्को भिडियोमा भेटौँला।